छठ पर्व नजिकै जाँदा महोत्तरीका डोम समुदाय बाँस र बेतका चोयाबाट बनाइएका भाँडाकुडा बेचेर मनग्य आम्दानी गर्न सफल भएका छन्। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा 7 लाख जनसङ्ख्यामध्ये करिब 80%ले छठ पर्व मनाउने गरेकाले डोम समुदायले छठका व्रतालुलाई बाँस र बेतका भाँडाकुँडा बेचेर राम्रो आम्दानी गर्ने गरेको मनरा गाउँपालिका 1 का डोम रुदल मल्लिकले बताउनुभयो। छठ मनाउने प्रत्येक परिवारलाई बाँस र बेतको चोयाबाट तयार गरिएका डालो, नाङ्लो, टपरी लगायतका नयाँ सामग्री आवश्यक पर्ने भएकाले आफूहरूले छठ पर्वको बेला ती सामग्री बनाएर राम्रो आम्दानी गर्ने गरेको जलेश्वर 2 का रामजी डोमले बताउनुभयो। यही व्यवसायबाट निम्न स्तरका डोमले छठ पर्व आउन साथ कार्तिक महिनाभरि आफ्ना जीवनका हरेक दुःख बिर्सेर मिठो मसिनो खाने र राम्रो लगाउने सौभाग्य प्राप्त गर्ने गरेको महोत्तरीको विकट लोहारपट्टि नगरपालिकाकी 70 वर्षीय बुधनी डोमले बताउनुभयो। डालो बुन्दै गर्नुभएकी जिल्लाको एक डाँडा गाउँपालिकाकी 50 वर्षीय रुकमनिया डोमलीले भन्नुभयो, कार्तिक लाग्ने बित्तिकै घरका बच्चादेखि बुढासम्मले बिहानैदेखि बेलुकासम्म डालो, नाङ्लो र टपरी बनाएर बजारमा बेच्दा मनग्य आम्दानी हुने भएकाले हामी निकै खुसी हुन्छौँ। छठ पर्व मनाउने प्रत्येक तराईवासीले छठ माता तथा सूर्यदेवलाई बाँस र बेतबाट बनाइएका डालो, नाङ्लो र टालु टपरीमा अर्घ दिनुपर्ने भएकाले प्रत्येक परिवारमा 5-7 वटा बाँसका भाँडाकुँडा आवश्यक पर्छ। छठ पर्वको आगमनसँगै डोमका घर आँगनमा पनि छठ माता र सूर्यदेवको प्रत्यक्ष उपस्थिति रहने गरेको विश्वासका साथ काम गर्ने गरेको पिप्रा गाउँपालिकाका 45 वर्षीय लक्ष्मण डोमले बताउनुभयो। त्यसैगरी जिल्लाको भङ्गा नगरपालिका सुखारी डोमले घरका बालकदेखि बुढासम्मले नाङ्लो बेचेर प्रति व्यक्ति रु 10 देखि 20 हजार र प्रत्येक परिवारले सरदर रु 2 लाखसम्म आम्दानी गर्ने गरेको बताए। अहिले जिल्लाको गाउँ गाउँमा डोम जातिका प्रत्येक घरमा बाँस र बेतको थुप्रो राखिएको छ भने परिवारका सबैले बाँस र बेतका सामग्री बनाउन व्यस्त देखिन्छन्। दिनदिनै छठ पर्व मनाउने व्यक्तिको सङ्ख्यामा वृद्धि हुँदै जाँदा प्रत्येक व्यक्तिलाई बाँसको भाँडाकुँडा पुर्याउन भ्याइ न भ्याइ भएको उनीहरू बताउँछन्।